मेरो पसिना पनि सोसिन्छ यहाँ। मेरो रगत पनि सोसिन्छ यहाँ। म रुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
ए सुरज, ए सुरज, किन? यहाँ आऊ न, यहाँ, यहाँ आऊ, यहाँ।
देउरालीमा माया भेट्न आउनु है।
काजी साहब, काजी साहब, त्यो तपाईँको छोरी र त्यो सुरज माया पिरातीको कुरा गर्दै त्यहाँ काना बसेको थियो बारीको। है काजी साहब, विचार गर्नु।
त्यो मेरो छोरीको यत्रो हिम्मत। त्यो सुरजलाई त मैले काम गर्न राखेको थिएँ। अब त्यो साला सुरजलाई मैले काम गर्न राखेको, अब कामबाट निकालिदिन्छु म। यत्रो हिक्मत त्यो सुरजको। छोरी, तँलाई मैले काम गर्न राखेको कि मेरो छोरीसँग मायाको कुरा गर्न राखेको? तँ मेरो कामबाट निस्किहाल।
गल्ती भयो काजी साहब, अबदेखि यस्तो हुँदैन।
अब मेरो कामबाट गइहाल। अब म मान्दैन। जा छोरी, घर जा।
यो कस्तो जिन्दगी।
भयो, भयो, काजी साहबको घर काम पाएको थिएँ। त्यो काम पनि काजी साहबले थाहा पाएर मलाई कामबाट निकालिदिनु भयो। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
अब घरमा पनि बा छैनन्, दिदी पनि कहाँ गई त्यो छैन। अब घरमा भनेको म मात्र एक्लै हो। अब म यसो जान्छु गाउँतिर घुम्न। म अब यसो गाउँतिर चक्लेट खान जान्छु। ए सुरज, तँ कहाँ जान लागेको?
म यहीँ माथि हो के।
ए माथितिर जा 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 सुरज।
ल म जान्छु।
मैले चक्लेट कोहीले फालेछन् कि भनेर बाटामा खोजेको छैन, कहीँ पनि चक्लेट भेटिन्न। बाटामा कोहीले फालेछ कि चक्लेट कोहीले पनि फालेकै रहन्छ, भेटिन्न बाटामा चक्लेट। बाटामा चक्लेट भेटिन्न। यो के रहेछ? यो मिठाई जस्तो छ, के चाहिँ रहेछ? एकचोटि खाएर विचार गर्छु। अर्कै छ, कहिले नखाएको भएर यो त अर्कै रहेछ भाइ नि, अर्कै होइन। यो हुन चाहिँ के रहेछ? अर्कै भयो।
कता भाग्यो त कता यो गोथे पनि।
त्यो सुरजलाई मैले काम गर्न लागेको थिएँ, मेरो छोरीसँग मायाको कुरा गर्दै बसेर मैले त्यो सुरजलाई निकालिदिएँ। अब मेरो छोरीलाई पर काठमाडौँ पठाएँ पढ्नको लागि। अब गई काठमाडौँ।